सम्बोधन यही माटोको आवाज, मन र मुटुको स्पन्दन, यिनै भिर पहराको मधुर गुन्जन। सम्बोधन, सम्बोधन।
सम्बोधन प्रत्येक सर्जकहरूलाई, मनमा फुलेका सृजनाका थुङ्गाहरूलाई, तपाई साहित्य अनुरागीलाई सम्बोधन, सम्बोधन, सम्बोधन।
हाम्रो देशमा पर्यटकीय स्थल धेरै छन् नि। कति ठाउँ पर्यटकीय स्थलका रूपमा विकास भएका छन्। ती ठाउँमा घुम्न धेरै पर्यटक आउँछन्। धेरै ठाउँ चाहिँ विकास हुन बाँकी छन्। संख्यात्मक रूपमा मात्रै होइन, गुणात्मक अर्थात् धेरै खर्च गर्न पर्यटक ल्याउनुपर्छ भनेर निजी क्षेत्रबाट प्रयास भइरहेको छ। यस्ता निजी संस्थाहरूको संगठनै छ। त्यसमध्ये हो एसोसिएसन अफ टुर अपरेटर। यही संगठनमा आबद्ध शाहीले व्यक्तिगत लगानीमा पर्यटन विकासका लागि काम गरेका छन्। उनको लगानीको क्षेत्र राज्यको हेराइबाट पछि परेको मध्य र सुदूरपश्चिम क्षेत्र हो। नमस्कार, म टङ्क भट्टराई। साहित्यकार पत्रकार दामोदर न्यौपानेको यो पछिल्लो समयको निकै चर्चित कृति स्वर्णिम समय भित्रबाट मैले यो सानो लेखको प्रेरणादायी व्यक्तित्व अमर शाही यो लेखबाट यो अंश प्रस्तुत गरेँ। यससँगै आजको साहित्यिक कार्यक्रमको दैलो उघारे मैले। आफ्नो पन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान, गोर्खा एफएमको उद्घोषका साथ तपाईलाई बिहानी अभिवादन। गोर्खा एफएम 93 मेगाहर्जमा साहित्यिक कार्यक्रम सम्बोधन लिएर तपाई समक्ष म फेरि हाजिर भएको छु। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ लक्ष्मण लम्सालले। प्रिय श्रोता, यो साहित्यिक कार्यक्रम सम्बोधन तपाईले हरेक हप्ता खोटाङ स्थित सामुदायिक रेडियो हलेसी एफएम 102.4 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। हरेक शनिबार मध्याह्न 12 देखि 1 बजेसम्म र आइतबार बेलुका 6 बजेदेखि 7 बजेसम्म। साहित्यका विविध प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रममा आज मेरो हातमा साहित्यकार पत्रकार दामोदर न्यौपानेको स्वर्णिम समय रहेको छ। यसभित्र विभिन्न प्रेरणादायी व्यक्तित्वहरू जसले जीवनमा, समाजमा, देशमा प्रेरणादायी छाप छोडेर धेरैलाई, दुनियाँलाई आफ्नो चाहिँ एउटा प्रेरणाहरू दिएर समाजलाई अगाडि बढाउने, समाजको लागि योगदान गरिरहनुभएका विविध व्यक्तित्वहरूबाट प्रेरणा लिएर दामोदर न्यौपानेजीले यो स्वर्णिम समय लेख्नु भएको छ र विभिन्न व्यक्तित्वहरू यहाँ सङ्कलित हुनुभएको छ। उहाँहरूका विषयमा हामी फेरि पत्रकारसँग, लेखकसँग कुराकानी गर्छौँ र आज भने मैले स्वर्णिम समयभित्रका केही प्रेरणादायी प्रसङ्गहरू, यी लेखहरू तपाईँलाई वाचन गरेर सुनाउँछु। हजुर, विभिन्न प्रेरक व्यक्तित्वहरू प्रस्तुत गर्ने क्रममा मैले सर्वप्रथम चित्रबहादुर केसीको यो जुन यसको आलेख तपाईलाई पढेर सुनाउँछु। चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुन्। उनी पटक पटक प्रतिनिधि सभामा सदस्य र दुई पटक संविधान सभा सदस्य भइसकेका छन्। पहिलो संविधान सभामा बागलुङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष र दोस्रो संविधान सभामा समानुपातिकबाट सदस्य भएका हुन्। उनी एमाले अध्यक्ष खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्री भएको बेला उनी उपप्रधानमन्त्री पनि भएका थिए। उनी 1997 सालमा बागलुङ गलकोटमा जन्मिएका हुन्। उहाँको यो चित्रबहादुर केसीको प्रेरक व्यक्तित्व, चित्रबहादुर केसीको यो बेकार रहेछु भन्ने यो प्रेरक प्रसङ्ग यहाँ रहेको छ। म तपाईँलाई सुनाउँछु।
संविधान सभाभित्र र बाहिर संघीयताले देश टुक्रन्छ भन्ने विचार राख्दै आएका उनी अहिले आफ्नो विचारको पक्षमा जनमत बढ्दै गएको दावी गर्छन्। सत्तामा गएपछि सत्ता आफ्नो मान्छे, आफ्नो पार्टीका लागि प्रयोग हुन थाल्यो र सिद्धान्त, निष्ठा, इमान्दारिताको अभाव, चाँडै लाभका लागि काम गर्ने प्रवृत्ति मौलाएकाले मुलुक अस्तव्यस्त भएको उनी बताउँछन्। नैतिकवान इमान्दार हुनुपर्छ, आदर्श राजनीति गर्नुपर्छ, आफ्नो सुख सन्चो छाड्नुपर्छ भन्न सजिलो छ। जो कोहीले भन्छ त्यही उनी भन्छन्, गर्न चाहिँ सक्दैन। एक दिन नगरी सुखै पनि छैन, धैर्य गर्नुपर्छ, सत्यको जित भएरै छोड्छ, मेरो मान्यता यही हो। निश्चित आदर्श र नैतिकता बोकेर हिँड्ने नेता भनेर चिनिएका छन् उनी। सादा छ उनको जीवनशैली। सार्वजनिक यातायातमा यत्र तत्र भेटिन्छन् उनी। घट्टेकुलोको उनको डेरामा पुग्दा पनि उनको सादा जीवनशैली देख्न सकिन्थ्यो। बिहान 7 बजे उनको डेरामा पुग्दा उनी भर्खर बाथरुमबाट निस्कँदै थिए। सामान्य तौलिया बेरेर उनी खाटमा बसे, म सोफामा बसेँ। झन्डै 2 घण्टा उनको बाल्यकालमा केन्द्रित भएर कुराकानी गरियो। आफू जन्मिएको गलकोटको ऐतिहासिक पक्षबाट कुराकानी सुरु गरे। एकीकरण हुनु पहिला नेपालमा 22 24 राज्य थिए, त्यसमध्ये गलकोट 24मा पर्थ्यो। एकीकरण भइसक्दा पनि धेरै ठाउँमा रजौटा कायम थियो। 2015 सालसम्म त्यही गलकोट राज्यको शासित क्षेत्र थियो। उनको गाउँ गलकोटे राजा भरत बम मल्ल थिए। यिनीहरू देवानी मुद्दा छिन्थे, फौजदारी चाहिँ हेर्न पाउँदैनथे। त्यहीँ अड्डा थियो, झ्यालखाना थियो, जग्गा जमिन पास हुन्थ्यो, खारेजी हुन्थ्यो। यिनीहरूको शासन हुकुमी थियो। बेला बखतमा राजा काठमाडौँ आउँथे, काठमाडौँबाट फर्कन्थे। घरको एकजना राजालाई विदाई गर्न जाने उर्दी हुन्थ्यो। सवारी भित्राउनेमा पनि सामेल हुनुपर्थ्यो। राजाले रैतीलाई जुन मर्यादा गर्नुपर्थ्यो त्यो हामी गर्थ्यौँ, उनी सम्झिए। राजाको नभए अरूले रोपाइँ गर्न पाइँदैन थियो। राजाले धान काटेपछि प्रजाले काट्थे। राजाको दायाँ हालेसी रैतीले हाल्नुपर्ने। हामी केन्द्र र गलकोटबाट शासित थियौँ, सुनाए। राजाको अड्डामा धेरैजनाको जग्गा मुद्दा हुन्थ्यो। बुबा नरेश्वर शर्माको पनि जग्गा सम्बन्धी मुद्दा थियो। राजाका मान्छे ललित बहादुर एक दिन घोडा चढेर आए। उनलाई उर्दी लगाउँछन्, तेरो बालाई 400 रुपियाँ र एउटा ठूलो खसी लिएर जा भन्दै मुद्दा जित्ने भए। न्याय निसाफ गर्ने भन्दा पनि मत्स्य न्याय थियो। बुबा आफै भान्से भएकाले त्यही क्याम्पमा थिए। पैसा तिरेनन्, खसी पनि दिएनन्। बरु राजा रानीको मान्छे भएकाले अरू किसानमाथि शासन गर्थे उनका बा। उनी निरक्षर पनि होइन, पढे लेखेका पनि होइन। उनी किसानको मुद्दा मामिला मिलाउँथे। मुद्दा लिएरै धेरै आउँथे, अनेक गरेर सम्झाउँथे। बोल्दा बिम्ब प्रयोग गर्नुपर्थ्यो, बोल्दा बिम्ब प्रयोग गर्नुहुन्थ्यो, साङ्केतिक भाषामा कुरा गर्नुहुन्थ्यो, उखान टुक्का जोड्नुहुन्थ्यो। आमा पनि मुखियाकी छोरी बाठी हुनुहुन्थ्यो। सुनाए बुबा बाहुन, आमा छेत्री, हामी वर्णशङ्कर। त्यही भएर टाठै थियौँ। बुबा आमाको छाप पर्यो हामीमा पनि। ठूलो छौन्जेल स्कुल गइएन। गाउँमा अक्षर चिनेकाहरूले अङ्क अक्षर चिनाउने चलन थियो। फलारी सन्त पर बारीमा कुटी बनाएर बसेका थिए। तिनैले अङ्क अक्षर चिनाए। गलकोटमा राजा रानीको नाममा भरत चैतन्य प्रावि खुलेको थियो। त्यहाँ जान घरबाट 2 घण्टा लाग्थ्यो। फुपूको घरमा बास बसेर पढ्न थाले। त्यति बेला उनी पौडी खेल्न सिपालु भइसकेका रहेछन्। घर छेउमै दरौँ खोला पर्थ्यो, दरौँ खोला बग्थ्यो। त्यहाँ एकपटक माछा नमारेसम्म, पौडी नखेलेसम्म चित्त बुझ्दैन थियो। म अलि उटपट्याङ पारेको थिएँ। स्कुल जान साथ साथीहरूलाई लौ केटा हो पौडन जाउँ भने खोलातिर लगेँ। लुगा खोलेर म पसेँ, पौडिएँ। म पौडेको देखेर अरू पनि पसे। उनले सम्झिए बिचराहरूलाई पौडन आउँदो रहेनछ, नजान्ने त नपस्नु नि। पसी गए। बर्खाको बेला खोला उर्लेको थियो, सबैलाई बगायो। केटाकेटी बगायो भनेर हल्ली खल्ली भयो। खेतबारीमा काम गर्ने सबैले छोपेर बचाए। भोलिपल्ट तिनका बाबुआमा फुपू कहाँ आए, तिम्रा भदालाई गाली गर भन्दै फर्किए। 8 वर्षको छँदा गोठमा बस्थे। एउटा बुढो गोरु थियो, 25 रुपियाँमा किनेको। त्यो 1-2 बल्ड्याङ खाँदै उठ्दै गर्थ्यो बेला बेलामा। एक दिन बल्ड्याङ खाँदै धेरै तल पुग्यो, त्यो उठ्दै उठेन। हेर्न गएँ, मरेछ। रुँदै घर आएँ, बालाई सुनाएँ। त्यो त मर्ने बेला भएको थियो। गाउँको दलबहादुर नेपालीलाई लैजा भनेको मानेको थिएन। उनले सुनाए, मरेछ राम्रै भन्नुभयो, मरेछ राम्रै भयो भन्नुभयो। मलाई लाग्यो ए गोरु मरेको त राम्रै रहेछ, बेकार रहेछु। फेरि गोठ गएँ, साउने झरी परेको थियो। गाई चराउँदा दौरा भिज्यो, दौरा मात्रै लगाएको थिएँ। गोठमा मुढा बालेको थियो, त्यही मुढामाथि सुकाएँ। एकछिनमा गाई आयो, दौरा चाट्यो। त्यो फोहोर थियो, फोहोर भएकोले नुनिलो रहेछ क्यार, धमाधम खाइदियो।
म खोज्न गएँ, केही सिप लागेन, पुरै खाइदियो, नाङ्गै भएँ, रुँदै रुँदै घर गएँ। बालाई सबै बताएँ, सम्झिएँ। बाले भन्नुभयो ठिक भयो, दौरा थोत्रो थियो, अर्को किन्ने बेला भएको थियो, खाइदिएछ ठिकै भयो। फेरि मलाई लाग्यो दौरा खाएर ठिकै गरेछ, बेकार रहेछु, रोएकोमा फेरि पछुतो लाग्यो। उनका बाका 3 श्रीमती रहेछन्, छोरा मात्रै 14 जना। हजुरबाले गुलरियातिरबाट नाङ्लो जत्रो थाल ल्याएका रहेछन्। त्यो थालमा 6 जनालाई भाग लगाइदिन्थे। ठुला दिदीहरू गामगुम खाइदिन्थे, साना खानै पाउँदैनथे। ठुलाले खाइसक्थे अनि सानालाई थप्न अराउँथे। त्यही न्युमा झगडा पर्थ्यो। केसीको बाल्यकालमा कति बाललीला थियो होला, मलाई जान्ने मन थियो, बाललीला नहुने कुरै भएन। मेरो साथी सङ्गत विश्वकर्मासँग बढी थियो। खेल्न जाने तिनै हुन्थे, घाँस काट्ने साथी तिनै थिए। राति काँक्रो चोर्न तिनैलाई लिएर जान्थे। घरको आँगनमा थाक्रो हाल्थे, पालीमा चढाइन्थ्यो काँक्रो, त्यहाँबाट छानोमा जान्थ्यो। सुनाए राति त्यहाँ छानो चन्न उकासिदिन्थे। चोरेको थाहा पाएपछि एक मुड्की हान्ने चलन थियो, त्यसलाई काँक्रे मुड्की भन्थे। दिदी बाख्रा हेर्न जाने उनी सानै रहेछन्। दिदी बाख्रा हेर्न जाने उनी सानै रहेछन्। दिदीसँग जान रहर लाग्थ्यो। दिदी लैजान नमान्ने, सानो बालक लगेसी झ्याउ हुने ठान्दी रहेछन्। उनलाई रुख या थाममा बाँधेर जाने, बाबाले फुर्काइदिँदा रहेछन्। ढुङ्गा बोकेर कुरेर बस्ने दिदीलाई हिर्काउन उनले सुनाए। 14 सालमा डाक्टर केआई सिंह प्रधानमन्त्री भएपछि रजौटा उन्मूलन भयो। गलकोटको देवानी अड्डा समेत खारेज गरिदिए। राज्य गए पनि अड्डा कायम राख्ने माग लिएर राजाले बासहित 7 जनालाई महेन्द्रकोमा पठाउने भए। हाम्रो घरमा नुन सकिएको थियो। हामी तिब्बतको नुन खान्थ्यौँ। भारतीय नुनले लुतो आउँछ भन्थे। अन्नमा नुन साट्ने चलन थियो। सुनाए। 10 पाथी गहुँ लिएर म पनि बासँग बागलुङ गएँ। एक दिन लाग्यो त्यहाँ पुग्न। बाले बेडिङ बोक्ने भरिया पाउनु भएन। त्यहाँबाट उहाँ भारी बोक्नुहुन्थ्यो। मलाई पोखरासम्म लगिदे भन्नुभयो। हामी बाआमाको आज्ञाकारी थियौँ, अनुशासित थियौँ, वचन भुइँमा नखस्दै हस् भन्थ्यौँ। पोखरा आइयो। त्यहाँ आएपछि बालाई 2 दिनको बाटो यो कसरी जान्छ भन्ने लागेछ। काठमाडौँ हिँड भने बुवाले। त्यति बेला पोखरा काठमाडौँ प्लेन भाडा 60 रुपियाँ थियो। नक्सालमा गलकोटे राजाको दरबार थियो। राजा उतै थिए, उनी रानी यहीँ रहेछन्। उनलाई यहीँ राखेर पढाउने कुरा गरिन्। बा बस्दा मिठाई खान दिइन्। अब राजा पनि रहेनन्, अड्डा पनि थामिएन। बा फर्किए। रानीले उनलाई राख्नुको भित्री उद्देश्य भाँडा मजाउनु रहेछ। पाहुना धेरै आउने, त्यही भएर भाँडा माझ्ने टिक्ता रहेछन्। बा फर्केपछि उनका दुःखका दिन सुरु भए। अक्करमा परियो। अब भाँडा माझ्न थाले। 4 महिना बसे। आमालाई चिठी लेखेर पूर्णहरि मितबालाई पठाएँ। घर फर्कने खर्च भएन, पठाइदिनुहोस् भने। आमाले कानमा लगाएको 4 तोला सुन पठाइदिनु भयो। त्यो सुन इन्द्रचोकमा 398मा बेचे। 400 देऊ न भनेको मान्दै मानेनन्। सम्झिएँ, त्यति पैसा हात पारेपछि घर जाने मन लागेन। अब पढ्छु भन्ने लाग्यो। दरबारबाट विद्रोह गरेर निस्किएँ। महिनामा 5 रुपियाँ तिर्नुपर्नेमा कोठा भेट्टाएँ, सरिहालेँ। नन्दी किशोरी रात्रि पाठशालामा भर्ना भए। 3 वर्षभित्रमा एसएलसी गराउने उनीहरूको योजना थियो। साक्षर हुनेलाई यो कक्षामा लिन्थे। फी 2 रुपियाँ थियो। मेहनत गरेर पास गरेँ। सरहरूले प्रथम श्रेणीमा पास गर्छ भन्थे। 3 वर्षभित्रै पास गरेँ। त्यही स्कुल पढ्दा कम्युनिस्ट पार्टीको सम्पर्कमा गएँ। सुनाए। बसन्तपुरमा केन्द्रीय कार्यालय थियो, त्यहाँ गएर सदस्यता लिएँ। मलाई कम्युनिस्ट प्युठानका सिद्धिमान जीसीले बनाएका थिए। पछि उनी दरबारतिर छिरे, पञ्चायत सभापति भए, माननीय भए। मलाई समेत पार्टीबाट छुटाउन कोसिस गरे। मैले उनलाई गुरु माने, तर उनले भनेको मानिन। नानीदेखि लागेको बानी छुटाउन नसक्दा दुःख पनि पाएछन्। माछा मार्ने, पौडी खेल्ने बानी लाग्यो। त्यो बानी छुटाउनै सकेनछन्। ठुलै समस्यामा पार्यो त्यो बानीले। पहिला पढेकै स्कुलमा पढाउन गएछन्। त्यति बेला पार्टी प्रतिबन्धित भयो। बागलुङ सेक्रेटरी रहेछन्। अब भूमिगत हुनुपर्ने भयो। एमाले नेता झलनाथ खनाल र म सँगै मास्टर थियौँ। सरकारले दमन सुरु गर्यो। धरकपड भयो। पार्टीले सबै पक्रेर भएन, तपाईँ भूमिगत हुनुपर्छ भन्यो। पार्टीको रणनीति बनाउन बैठक बस्यौँ। बैठकमा मेरैबाट छलफल भयो। मेरो मन्जुरी माग्दै भने, भूमिगत भएपछि तपाईँको हेडमास्टर जान्छ नि। मैले भने, जाओस्, सरकारले खोजेर मार्न सक्छ नि मारोस्, सम्पत्ति हरण गर्न सक्छ नि गरोस्, सबैमा मन्जुरी दिएँ। मेरो बानी थाहा पाएको एउटा साथीले हाँसो गर्दै अर्को मन्जुरी लिए, खोलामा माछा मार्न पाइँदैन नि।
सबै स्वाभाविक लागेको थियो। मुखैले त भनिन, तर मनले भन्यो। उनले सुनाए, खोलामा जान नपाए कसरी सकौँला। भूमिगत भए। केही दिन खोलामा गएनछन्। एक दिन साथीको आँखा छलेर माछा मार्न गएछन्। साथी रिसाए, आलोचना गरे, त्यसको प्रवाह गरिन सुनाए। पार्टीको नीति उल्लङ्घन गरिदिए, अनुशासन तोडिदिए। कट्टु मात्रै लगाएर खोलामा पसेको मात्र के थिएँ। 5 जना पुलिस आए, झ्यापचुप समातेर लगे। उनलाई त्यही दिन थाहा भयो, मान्छे आदतको कमारो बन्दो रहेछ। प्रिय श्रोता, आज मेरो हातमा रहेको छ स्वर्णिम समय। लेखक हुनुहुन्छ दामोदर न्यौपाने, पत्रकार हुनुहुन्छ उहाँ। यो निकै चर्चित कृति नै रहेको छ। नेपालका विभिन्न प्रेरक व्यक्तित्वहरू यसमा समेटिनु भएको छ, जसले समाजमा, देश समाजको रूपान्तरणमा, हरेक ढङ्गले देशको विकासमा, समृद्धिमा, देशको उन्नयनमा उहाँहरूले महत्त्वपूर्ण प्रेरणा छोड्नु भएको छ र प्रेरक व्यक्तित्व बन्नुभएको छ र उहाँहरूलाई समेट्नु भएको छ। र मैले तिनै व्यक्तित्वहरूमध्ये केही व्यक्तित्वका आलेखहरू यहाँ तपाईँलाई वाचन गरेर सुनाउने क्रममा छु आजको यो बिहानीमा। अघि मैले चित्रबहादुर केसीको बारेमा उहाँ सम्बन्धी लेख पढेर तपाईँलाई सुनाएँ। यो संक्षिप्त जीवनी नै भनौँ, प्रेरक प्रसङ्गहरू यहाँ रहेका छन्। अब अर्को प्रेरक व्यक्तित्व हुनुहुन्छ डाक्टर रामकण्ठ माकाजु श्रेष्ठ। डाक्टर रामकण्ठ माकाजु श्रेष्ठ काठमाडौँ विश्वविद्यालयका उपकुलपति हुन्। विपन्न वर्गलाई लक्षित गरेर खोलिएको धुलिखेल अस्पतालका संस्थापक पनि हुन् उनी। डाक्टर पढ्न अस्ट्रिया गएका माकाजुले 17 वर्ष त्यहीँ बिताए। उतै विवाह गरेका उनले जन्मथलोमा स्वास्थ्य सेवा दिने सपना बोकेर पत्नीसहित धुलिखेल फर्किएका हुन्। उनी 17 सालमा काभ्रेको धुलिखेलमा जन्मिएका हुन्। डाक्टर रामकण्ठ माकाजु श्रेष्ठको यहाँ एउटा निकै मिठो शीर्षकको लेख रहेको छ, राजा झुक्किए। एकजनाले व्यक्तिगत स्वार्थ छोडेर केही गर्न चाह्यो, धेरै गर्न सक्दो रहेछ भन्ने उदाहरण हो धुलिखेल अस्पतालको विकास। यसको अनुभूति गर्न आफै धुलिखेल टेक्नुपर्ने हुन्छ। 2053 सालमा 4 कोठा भाडामा लिएर सेवा सुरु भयो। 2 जना डाक्टर राखेर क्लिनिक जस्तो गरी सेवा सुरु भएको अस्पतालले 18 वर्षमै फड्को मारिसकेको छ। काम सुरु गरिहाल्ने, समुदायको विश्वास जित्दै जाने अनि बिस्तारै पूर्वाधार र सेवा पनि बढाउँदै लैजाने नीति अघि सारे माकाजुले। क्लिनिक जसरी सुरु भएको अस्पताल अहिले काठमाडौँ विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा सञ्चालित छ। 4 कोठाबाट बढेर 16वटा सुविधाजनक भवन बनिसकेका छन्। 2 जनाबाट बढेर 175 जना विशेषज्ञ डाक्टरले सेवा दिने हैसियतमा पुगेको छ अस्पताल। 20 रोपनी क्षेत्रफलबाट बढेर 200 रोपनी क्षेत्रफल ओगट्न सफल भएको छ। ओपन हार्ट सर्जरी र न्युरो सर्जरी बाहेक सबै सेवा न्यून शुल्कमा उपलब्ध छन्। नाफा कमाउने उद्देश्य नराखी ट्रस्ट मार्फत सञ्चालित अस्पताल धुलिखेलको घेरा नागेर धेरै परसम्म फैलिसकेको छ। मुलुकका दुर्गम ठाउँमा 27वटा सेवा केन्द्र विस्तार गरिसकेको छ। नेपालमा प्रशस्त स्रोत छन्। यो स्रोत नदेखेकाले समस्या भएको हो। सिर्जना नगर्ने तर पाएँ र पाइन मात्रै भन्ने स्वभावमा परिवर्तन नआएकाले नेपाल धनी भएर पनि नेपाली गरिब भएका हुन्। उनी भन्छन्, जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। हामीले धेरै समस्या देखेका छौँ, त्यही भएर समाधान गर्ने कोसिस गरिरहेका छौँ। समस्या देखेरै मैले स्वास्थ्यमा केही गर्ने सोचाइ ल्याएको हो। राम्रो सोचाइलाई समुदायले सहयोग गर्दो रहेछ। समुदायकै सहयोगले हामी फड्को मारिरहेका छौँ। सानो भए पनि उदाहरण बन्नुपर्छ। राम्रो उदाहरण अरूले अनुसरण गर्छन्। समाजमा विशिष्ट योगदान दिने माकाजुको बाल्यकाल चाहिँ कस्तो थियो होला, यो जिज्ञासा शान्त पार्न म धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालय गएँ। उनकै कार्यकक्षमा लामो कुराकानी गरियो। खेती किसानीका सम्झनाबाट सुरु भयो कुराकानी। त्यति बेला बारीमा फलेका खानेकुरा खान चोर्न पर्दैनथ्यो, टिपेरै खान पाइन्थ्यो। कसैले गाली गर्दैनथे। जताततै बोडी फलेका हुन्थे। भेडा चराउन जाँदा त्यही टिपेर काँचै खान्थ्यौँ। घरको तल 24वटा भेडा र 3वटा भैँसी थिए। धुलिखेल वरपर जङ्गल थियो, चरा धेरै थिए। त्यहाँ गएर काफल ऐसेलु खाइन्थ्यो। गुलियो खुब मन पर्थ्यो। सखरको डल्लै खान्थे। सम्झिए, दाई चिया खाएर गिलास राख्थे। त्यसको पिँधमा थोरै बाँकी हुन्थ्यो। ठाडो घाँटी लगाएर भुटुक्क पारिदिन्थे। खोलामा नुहाउन जान्थ्यौँ। दाईहरू साँझ पनि जानुहुन्थ्यो। भूत आउँछ नआइज भनेर तर्साइदिनुहुन्थ्यो। डराएर म फर्कन्थेँ। उनको घरमा हरेक साँझ ढ्याङ्ग्रो बज्दो रहेछ, किनकि आमा बिरामी थिइन्। धामीले झारफुक गर्थे। गाउँमा स्वास्थ्य संस्था थिएन।
धामीले निको पार्न सकेनन्। केही नलागेपछि काठमाडौँको वीर अस्पताल लगियो। बस चल्दैनथे। 4 घण्टा हिँडेर भक्तपुर पुगियो। त्यहाँबाट गाडी चढ्नु पर्थ्यो। अस्पताल छेउमा डेरा लिए। आमालाई निकै भएन, रोग पत्ता लागेन। 4 वर्ष बिरामी भएर बितिन आमा। त्यति बेला 10 वर्षका थिए माकाजु। त्यहीँको सञ्जीवनी स्कुल भर्ना भए। स्कुल चाहिँ मन पर्दैन थियो, पढ्न गाह्रो लाग्दैन थियो, त्यही पनि जानै मन लाग्दैन थियो। घरमा जाउँ जाउँ भन्थे, जाउँ जाउँ भन्थे। दिदीहरू आफैले पढ्नु भएको थिएन, मलाई चाहिँ कर गर्नुहुन्थ्यो। स्कुल जाउँ भनेर नयाँ लुगा लगाइदिनुहुन्थ्यो। म चाहिँ विभिन्न बहाना बनाउँथेँ। सम्झिए, कहिले ज्वरो आयो भन्थे, कहिले के भयो भन्थे। सबै बहाना पत्याउँदैनथे। एक दिन मैले ज्वरो आएको पत्याउने गरी बहाना बनाउने उपाय लगाएँ। त्यति बेला भर्खर बिजुली आएको थियो। बिजुलीको चिमले हल्का तातो दिन्छ भन्ने मलाई थियो। मैले थर्मोमिटर झिकेँ, त्यसलाई एकैछिन चिमको छेउमा राखेँ, त्यसको पारो चढ्यो। त्यसपछि मैले काखी मुनि राखेँ अनि अरूलाई देखाएँ। बल्ल सबैले पत्याए, दिदीहरू आत्तिए। बल्ल स्कुल जानु परेन। मनमा नै धेरै खुसी भएँ। सोचेँ मैले जितेँ, म हिरो भएँ। गाई यात्रा, दसैँ तिहार, घण्टाकर्ण जात्रा जस्ता चाड आउँदा धेरै खुसी लाग्दो रहेछ, किनकि चाड आउँदा स्कुल बिदा हुन्थ्यो। स्कुल सधैँ मन नपर्ने चाहिँ होइन सुनाए। गएपछि त्यहीँ रमाइन्थ्यो, त्यहीँ खेलिन्थ्यो। स्कुलमा कमजोर विद्यार्थीलाई च्याप्थेँ, तिनीहरूलाई सहयोग गर्थेँ। सधैँ पैसा हुँदैन थियो। नभएका बेला बुबाको गोजीबाट चोर्थेँ, कपी कलम किनिदिन्थेँ। त्यो बेला 5-10 रुपियाँ ठुलो थियो। 32 पेजको कपी 10 पैसामा आउँथ्यो। 15 रुपियाँ चोर्दा त धेरै सहयोग गर्न पुग्थ्यो। सहयोग गर्छु भनेर मागेको भए त बुबाले पनि नाइ भन्नुहुन्न थियो होला। गरिबलाई म लगाएको कपडा पनि दिन्थेँ। सँगै पढ्ने साथीको केही बेला फी तिर्न पैसा पुग्दैन थियो, तिनीहरूलाई पनि सहयोग गर्थे। हाम्रो किसान परिवार हो, खाना लाउन दुःख थिएन। सानो पसल पनि थियो। हामीसँग जग्गा जमिन प्रशस्त थियो। साथीको बीचमा लोकप्रिय रहेको उनले सुनाए। स्कुलमा 400 विद्यार्थीको लिडर थिए। सुनाए, यसले सबैलाई सहयोग गर्न सक्छ, सबैलाई एक ठाउँमा ल्याउन सक्छ भनेर सरहरूले स्कुलकै चिफ क्याप्टेन बनाइदिए। पढाइ पनि राम्रो थियो, पहिलो दोस्रो हुन्थे। खेलकुद प्रतियोगिता भइरहन्थ्यो, वीरेन्द्रशील प्रतियोगिता हुन्थ्यो। Football, volleyball, table tennis, long jump, high jump जस्ता खेल हुन्थे। उनको स्कुलले वीरेन्द्रशील जित्दै थियो, जित्दै गयो। उनी चाहिँ फुटबल, भलिबल र टेबल टेनिस खेल्न सिपालु रहेछन्। व्यावसायिक शिक्षा पढाइ हुन्थ्यो। 8मा पढ्दा स्कुल जाए। स्कुल हेर्न राजा वीरेन्द्र आउने भए। बदाम आलु लगायत उत्पादन राजालाई देखाउनु पर्ने भयो। रातो माटोमा कहाँ राम्रो आलु फल्नु, त्यही पनि राम्रो फलेको देखाउनु पर्छ नि भने पर्छ भने जिल्ला शिक्षा अधिकारीले आलुको बोट थियो तर फल गतिलो लागेन। अधिकारीले बजारमा गएर आलु ल्याउने र त्यसको फेदमा राखिदिने उपाय सुझाए। सबै विद्यार्थीले 3 रुपियाँ 50 पैसा उठाए, 15 धार्नी आलु किनेछन्। रातो माटोमा मोल्यौँ सुनाए, आलुको फेदमा राख्यौँ। बिहान राजा आए, हातमा पन्जा लगाएर बाली निरीक्षण गर्न थाले। हामीले खने जस्तो गर्यौँ। फलेको आलु भए त जराबाट निकाल्नु पर्ने, तर हामीले टप टप मात्र टिपेका थियौँ। राजाले खनेर नयाँ आलु निकालेको भन्ठाने। रुखो माटोमा राम्रो आलु फलाएछन् यिनीहरूले भनेर राजा दङ्ग परेर गए। राजालाई सजिलै मूर्ख बनाइयो। 28 सालमा नयाँ शिक्षा लागू भयो। त्यसपछि व्यावसायिक शिक्षा पढाउन थालिएको थियो। त्यसमा खेतीको अभ्यास गर्नु पर्थ्यो। व्यावसायिक शिक्षा लिएर 32 सालमा उनले एसएलसी दिए। बोर्डभित्र पढ्न सफल भए। यस्तो गाउँमा बसेर बोर्डमा पढ्ने धेरैले पत्याएनन्, नपत्याए पनि सत्य त्यही थियो सम्झिए। बोर्डमा परे बापत 10,500 रुपियाँ पुरस्कार पाएँ। त्यति बेला त्यो ठुलो रकम थियो। त्यो पुरस्कार मैले स्कुललाई दिएँ। त्यो पैसाले पुरै स्कुल रङरोगन गर्न पुग्यो। अब दुलै झैँ सिँगारियो हाम्रो सञ्जीवनी। प्रिय श्रोता, मैले आज तपाईलाई लेखक पत्रकार दामोदर न्यौपानेले लेख्नुभएको स्वर्णिम समय विभिन्न प्रेरक व्यक्तित्वहरू का प्रेरक प्रसङ्गहरू सङ्कलन गरेर विभिन्न व्यक्तित्वका विषयमा, प्रेरक व्यक्तित्वहरूका बारेमा समाजलाई प्रेरणा दिन, विभिन्न व्यक्तित्वहरूलाई प्रेरणा दिएर यसले समाजमा सकारात्मक योगदान पुर्याउने एउटा अपेक्षाका साथ, विश्वासका साथ विभिन्न प्रेरक प्रसङ्गहरूका बारेमा लेख्नुभएको यो स्वर्णिम समय भित्रका केही प्रेरक व्यक्तित्वहरूको बारेमा तपाईँलाई पढेर मैले सुनाइरहेको छु। मैले सर्वप्रथम चित्रबहादुर केसीको विषयमा पढेर सुनाएँ, त्यसपछि डाक्टर रामकण्ठु मागजीको श्रेष्ठमा अहिले तपाईँलाई पढेर सुनाएँ। लेखक पत्रकार दामोदर न्यौपानेको स्वर्णिम समय यो पछिल्लो कृति, निकै गहकिलो कृति, विभिन्न प्रेरक व्यक्तित्वहरू समेटिनुभएका हुनुहुन्छ यसमा र उहाँहरूकै विषयमा यो सम्पूर्ण किताब यो केन्द्रित छ र मैले आज चाहिँ यसै भित्रका केही प्रेरक व्यक्तित्वहरूको विषयमा तपाईँलाई पढेर सुनाइरहेको छु। अहिले भने म महावीर पुनको विषयमा यहाँ प्रस्तुत भएको लेख, संक्षिप्त जीवनी, प्रेरक प्रसङ्ग तपाईँलाई पढेर सुनाउने क्रममा छु। महावीर पुन। महावीर पुन गाउँ गाउँमा इन्टरनेट सेवा पुर्याउने समाजसेवी हुन्। अमेरिकामा पढेर आफ्नो गाउँको स्कुललाई अपग्रेड गर्ने र पढाउने म्याग्दीको नागी बसेका थिए। अमेरिकामा पढेर आफ्नो गाउँको स्कुललाई अपग्रेड गर्ने र पढाउन म्याग्दीको नागी बसेका थिए। त्यहीँ बस्दै गर्दा आफैले एन्टिना बनाएर वायरलेस प्रविधिबाट इन्टरनेट सेवा दिएका थिए। काठमाडौँ, पोखरा लगायत केही सहरी क्षेत्रमा सन् 1998बाट इन्टरनेट सेवा सुरु भएको थियो। सहरमा त भर्खर भर्खर सुरु भएका बेलामा गाउँमा इन्टरनेट कल्पना बाहिरको कुरा थियो। सन् 2001मा म्याग्दीबाट सुरु भएको उनको ग्रामीण क्षेत्रमा इन्टरनेट पुर्याउने अभियान अहिले विभिन्न 15 जिल्लाका 200 गाउँ र त्यहाँका स्कुलमा इन्टरनेट सञ्जाल फैलाइसकेका छन्। उनी 2011मा म्याग्दीको नागीमा जन्मिएका हुन्। प्रस्तुत छ उहाँ सम्बन्धमा लेखिएको एउटा यो लेख, खाली खुट्टा हिउँमा। यो निकै प्रेरक प्रसङ्ग छ। गाउँमा इन्टरनेट पुर्याएर सेवा गरेकाले उनले रोमन म्याग्सेसे पुरस्कार पाए। म्याग्दीको नागीमा कर्म गरिरहेका उनलाई यो पुरस्कारले एकाएक अन्तर्राष्ट्रिय रूपमा चर्चामा पुर्यायो। त्यसयता उनले दर्जनौं अन्तर्राष्ट्रिय पुरस्कार पाइसकेका छन्। काँडाघारीको अक्षरा स्कुलमा विद्यार्थीले आयोजना गरेको आइसिटी सम्मेलनको प्रमुख अतिथिका रूपमा आएका थिए महावीर पुन 2072मा। त्यही बेला मैले उनको बाल्यकालबारे लेख्ने योजना सुनाएको थिएँ। उनले सिंहदरबारमा भेट्ने समय मिलाए। सामान्य प्रशासन मन्त्रालयको चौरमा झन्डै 2 घण्टा बितायौं। मैले उनको बाल्यकालको सम्झना सुने। उनी जन्मेको ठाउँ म्याग्दी सदरमुकामबाट पूर्वतिर पर्छ। त्यहाँ जान सदरमुकामबाट एक दिन हिँड्नु पर्थ्यो। बुबा कृष्णमान पुन र आमा पूर्वी पुनका जेठो छोरा हुन् उनी। बुबा इन्डियन आर्मीमा थिए। उनको गाउँबाट कमाउने मुख्य स्रोत भनेकै इन्डियन आर्मीको जागिर थियो। इन्डियन आर्मीमा नहुनेले चाहिँ खेती किसानी गर्थे। नागी एउटा कुनोमा पर्छ, उब्जनी खासै हुँदैन। मकै र आलु मुख्य बाली हो। खेती किसानी गर्दा पनि वर्ष दिनलाई पुग्ने अन्न उत्पादन हुने परिवार कमै थिए। लाहुरे धेर थोर पढे लेखेका हुन्थे। धेरैजसोलाई आफूले नपढेकाले पछि परेको भन्ने लाग्दो रहेछ। त्यही भएर आफ्ना छोराछोरी पढाउनुपर्छ भन्ने चेतना थियो लाहुरेसँग। गाउँमा स्कुल जस्तो संरचना थिएन, तर बालिका जम्मा गरेर पढाउन सुरु भयो। उनले पनि लाहुरेसँगै पढ्न सुरु गरे। पढाउने समय निश्चित थिएन। कोही बेला बिहान, कोही बेला बेलुका र कोही बेला दिउँसो पढाइ हुन्थ्यो। पढाउने कोही भूतपूर्व लाहुरे हुन्थे। छुट्टीमा आएका बेला बहालवाला लाहुरेले पनि पढाउँथे। कुनै कोर्स थिएन, जे जान्दथे त्यही पढाउँथे। त्यसै गरी लामै समय चल्यो पढाइ। सुरुमा नाम पनि थिएन स्कुलको, पछि हिमाञ्चल मिडिल स्कुल नाम राखियो। सधैँ लाहुरेको मात्रै भर पर्दा व्यवस्थित पढाइ भएन। अब व्यवस्थित गर्नु पर्यो भनेर दुईजना शिक्षक पनि राखियो। गाउँकै नरबहादुर पुनले एसएलसी पास गरेका थिए, उनलाई शिक्षक राखियो। पछि बाहिरबाट पनि हिमालय पुरी ल्याइयो। दुवै शिक्षकले एसएलसी पास गरेका थिए। अब पढाइ दिउँसो हुन थाल्यो। बालबालिका स्कुल जान थाले। मलाई पनि घरभन्दा स्कुलै जान मन लाग्न थाल्यो सुनाए, किनभने घरमा बस्दा काम गर्नु पर्थ्यो, स्कुल जाँदा खेल्न पाइन्थ्यो। त्यही भएर अरू केटाकेटी पनि स्कुलै जान खुसी हुन थाले। हिमालय पुरी बाहिरबाट आएकाले उनलाई स्कुलभन्दा माथि बस्ने ठाउँ बनाइएको थियो। उनलाई पानी ल्याइदिने, भाँडा माझिदिने गर्नुपर्थ्यो। अरू सबै विद्यार्थी ठूला थिए, त्यही भएर सरलाई सहयोग गर्न तर्कन्थे। म सानो थिएँ।
म सानो थिएँ, नाइ भन्न सक्दैनथेँ। सुनाए। आधा घण्टा लगाएर पानी ल्याइदिन्थे, भाँडा माझिदिन्थे, त्यसबाबत अलिकति भात छोडिदिन्थे। हाम्रोमा भात खान पाइँदैन थियो, लेक भएकाले धान उत्पादन हुँदैन थियो, सधैँ ढिँडो खानु पर्थ्यो। पुरी सर अलि डरपोक रहेछन्, उनी एक्लै बस्न डराउँथे। महावीर उनको साथी बस्न जान्थे। उनकोमा बस्न जाँदा साथी जस्तै भए। उनलाई धेरै कुरा सिकाइदिन्थे, उनले राम्रो बाटो देखाए, पढाइमा लगाव बढाइदिए। हिमालय गुरु आएपछि केही किताब लिएर आए, त्यही किताबमा आधारित भएर पढाए। गुरुसँग भए पनि हामीसँग किताब हुँदैन थियो, सुनाए। कपी हुँदैन थियो। अङ्ग्रेजी गणित अलिअलि पढाए। घरमा पढ्ने चलनै थिएन। होमवर्क भनेको के हो थाहै थिएन। परीक्षा दिएको पनि थाहै भएन। एकैपटक 5 कक्षामा परीक्षा दिएको याद छ। गुरुले एक पाना लेखेर एक पाना दिए, लेख्न लगाए। खोइ के लेखियो यादै छैन। गुरुले लो पास भयो भनिदिए। लेखेर पास भएको त्यही हो। यसअघि चौरमा राख्थे, के के सोध्थे, लौ केटा हो तिमीहरूको परीक्षा यही हो भन्थे। यस्तो थियो उति बेलाको शिक्षा। हामी स्कुल जाने मात्र नभई घरको सबै काम गर्नु पर्थ्यो। उनी एक्लै गोठमा बस्थे, भेडाका बथान हुन्थे, 5-6 वटा गाई हुन्थे, तिनलाई घाँस काट्नु पर्थ्यो, भेडा बाख्रा चराउन लैजानु पर्थ्यो, खाना आफै पकाउनु पर्थ्यो, गाई दुहुनु पर्थ्यो। वरपर अरूका पनि गोठ हुन्थे, उनी जस्तै अरू पनि बालबालिकै हुन्थे। गोठको रेखदेख गर्ने, हातमा किताब पर्दैन थियो। एक दिन लाहुरबाट आउँदा बुबाले इतिहासको किताब ल्याइदिएछन्। धेरैपल्ट दोहोऱ्याएर पढेछन् त्यो किताब। त्यो किताब पढेर धेरै कुरा थाहा पाएँ, सुनाए। सिंहदरबार चन्द्र शमशेरले बनाए, फर्पिङबाट बिजुली निकालियो, अङ्ग्रेजसँग युद्ध कसरी भयो सबै थाहा भयो, सबै थाहा थियो। गाउँको स्कुलमा 7सम्म पढाइ हुन्थ्यो। त्यहाँको पढाइ सकेपछि कहाँ जाने पत्तै थिएन। बुबालाई पढाउन मन थियो, उनलाई पनि पढ्न मन थियो। घरबाट 5 घण्टा हिँडेपछि मल्लास पुगिन्थ्यो। त्यहाँ 8सम्म पढाइ हुने स्कुल थियो। 8 पढ्न त्यहीँ गए। त्यहाँ गएपछि कोर्सको किताब पाइयो। 8 कक्षा पढाएपछि कहाँ लैजाने फेरि पोखरा लगेर पढाउन बुबाको आर्थिक अवस्था राम्रो थिएन। चितवनमा मामाले जग्गा किनेका थिए, त्यही जग्गा कमाएर खान सकिने र छोराछोरी पनि पढाउन सकिएला भनेर बुबा चितवन बसाइसरे। खैरेनी हाई स्कुलमा भर्ना गरिदिए 9 कक्षामा। म्याग्दीको पढाइ र यताको पढाइमा आकाश जमिनको फरक थियो। गाउँमा सानो स्कुल थियो, यहाँको स्कुल भवन ठुलो, शिक्षक सबैजसो मधेसी थिए, विद्यार्थी पनि धेरै थिए। गाउँमा पढ्दा कुनै लक्ष्य थिएन। अङ्ग्रेजले यसो बन्नुपर्छ भनिदिए पो लक्ष्य बनाउनु, यहाँ अग्रजले यसो बन्नुपर्छ भनिदिए पो लक्ष्य बनाउनु, यहाँ केही लक्ष्य बन्यो। खैरानीका शिक्षकले मेरो प्रमाणपत्र हेरे सुनाए। प्रथम भएको थिएँ। गाउँमा सधैँ प्रथम हुन्थे, यो प्रथम भएको रहेछ। अप्सनल म्याथ पढाइदिनुपर्छ भने अप्सनल म्याथ पढ्नेले इन्जिनियर, बायोलोजी लिनेले डाक्टर बन्न पाउँछ भनेर शिक्षकले भनिदिए। बल्ल इन्जिनियर बन्ने लक्ष्य बनाए। एसएलसी पास गरेपछि साइन्स पढ्न काठमाडौँ गएँ। अमृत साइन्स क्याम्पसमा भर्ना भएँ। सबै अङ्ग्रेजी माध्यममा पढ्नु पर्थ्यो। मेरो अङ्ग्रेजी राम्रो थिएन। अङ्ग्रेजी राम्रो नभएपछि पढ्न कठिन भयो, कण्ठ गरेर पढ्नुपर्ने भयो। फर्स्ट डिभिजनमा पास भएको भए कोलम्बो प्लान अन्तर्गत इन्जिनियर पढ्न भारत, चीन, पाकिस्तान लगायत देश जान पाइन्थ्यो। मैले फर्स्ट डिभिजन ल्याउन सकिनँ, सेकेन्ड डिभिजन ल्याएँ। इन्जिनियर बन्ने लक्ष्य पुरा भएन। माथिल्लो कक्षा पढाउन आर्थिक अवस्था कमजोर थियो। बुबाले जसरी पनि पढाउँछु भन्नुभएको थियो। आइएससी पनि सुन बेचेर ऋण गरेर पढाउनु भएको मलाई थाहा पाएको थिएँ, मैले थाहा पाएको थिएँ। त्यही भएर मैले अब पढ्न मानिनँ, अब शिक्षक हुन चितवन गएँ। 12 वर्ष पढाएँ। त्यसपछि अमेरिका गएँ। बेला बेला गरेर 7 वर्ष बसेँ। नागीमा आफू पढेको स्कुल जस्ताको तस्तै रहेछ। 24 वर्षपछि जाँदा पनि त्यही स्कुल सुधार गर्न गाउँमै बसेँ। पढाउन थालेँ। पढाउँदा पढाउँदै गाउँमा इन्टरनेट सञ्जाल फैलाएँ। उनले पढ्न दुःख गरे। अहिलेका बालबालिकालाई यस्तो दुःख छैन। उनले कपी किताब नभएर पनि पढे। अहिलेका बालबालिकालाई यस्तो समस्या छ, त्यस्तो समस्या छैन। उनलाई लाउन दुःख थियो। भेडाको उनबाट बनेको राडी बेरेर हिँड्नु पर्थ्यो, भाङ्रा ओढ्नु पर्थ्यो, खान दुःख थियो। अहिले त्यस्तो छैन। 9 कक्षामा पढ्दा मैले पहिलोपल्ट जुत्ता लगाएको। नागीमा बस्दा जुत्ता चप्पल देखिएन, खाली खुट्टा हिँड्नु पर्थ्यो। सुनाए। हिउँमा समेत गाई बाख्रा चराउन जानु पर्थ्यो। हिउँमा खाली खुट्टा हिँड्दा हिँड्दा पैतालाका छाला नै मरिसकेका थिए। चितवनमा चप्पल लगाउँदा कुन दाहिने कुन देब्रे भनेर छुट्याउन सक्दैनथे। लामै समयसम्म मलाई देब्रे दाहिने छुट्याउन मुस्किल भएको थियो। उल्टो चप्पल लगाएर स्कुल गइदिन्थे। साथी उल्ली बिल्ली पार्थे। मैले कठिन परिश्रम गरेँ। कठिन परिश्रम बिना सफलता सम्भव छैन।
श्रोता, मैले अहिले स्वर्णिम समय भित्रका विभिन्न प्रेरक व्यक्तित्वहरूका आलेख तपाईलाई प्रस्तुत गर्ने क्रममा अहिले भने महावीर पुनको विषयमा निकै यो मिठो प्रेरक प्रसंग यो लेख तपाईलाई पढेर सुनाए। अब अर्को व्यक्तित्व, प्रेरक व्यक्तित्व हुनुहुन्छ। विभिन्न धेरै प्रेरक व्यक्तित्वहरू हुनुहुन्छ यसमा यो स्वर्णिम समयभित्र। अहिले अब यसपछि मैले यहाँ पढ्नुपर्ने लेख रहेको छ शान्ति कुमारी राई को विषयमा लेखिएको। अधिवक्ता शान्ति कुमारी राईका धेरै परिचय छन्। नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिलहरूको समूह लाहुर नेपालको अध्यक्ष हुन्। त्रिभुवन विश्वविद्यालय कानून शास्त्र संकाय डिनको कार्यालयमा उपप्रशासक छिन्। झन्डै 6 वर्ष ल क्याम्पसमा पढाइन्। अन्तरिम संविधान 2063 को मस्यौदा समितिको सदस्यको जिम्मेवारी पूरा गरिन्। नेपाल कानून आयोगको सदस्य भइन्। चामलिङ जातिको संस्कृति संरक्षणमा पनि क्रियाशील छिन्। नाना पकुने माइली दिदी र मसिनी गरी दुईवटा एल्बम निकालेकी छिन्। त्यसपछि नाना पकुनीमा रचना, स्वर र संगीत उनकै छ। मामा बोखामा मातृभूमि, चामलिङ ल्युङला लाबुर्खा, चामलिङ नेपाली शब्दकोश, चेतना पहिलो सृष्टि र स्रष्टा लगायतका 4 चामलिङ भाषा र 5 नेपाली भाषाको पुस्तक लेखेकी छिन्। आदिवासीको मानवाधिकार रक्षाका लागि कानूनी लडाईँ लड्न उनी क्रियाशील छिन्। उनी 2013 सालमा उदयपुर बलम्तामा जन्मिएकी हुन्। प्रस्तुत छ उनी सम्बन्धी लेखिएको यो आलेख। यो शीर्षक रहेको छ स्वार्थ। युगौंदेखि विभेदमा परेका आदिवासीको मानवाधिकार उल्लङ्घनका घटनामा मानवाधिकार आयोगमा उजुरी हाल्ने, अदालतमा रिट हाल्ने लगायत क्रियाकलापमा उनी सक्रिय छिन्। 2036 सालमा सुब्बाबाट जागिर सुरु गरेकी रहेछन्। उनका बारे लेख्न कान्तिपुर सहकर्मी गणेश राईले सिफारिस गरेका थिए। आदिवासी अधिकारका लागि क्रियाशील उनको बाल्यकाल कस्तो होला भनेर जान्न उनी कार्यरत नेपाल ल क्याम्पसमा गयौं। उनकै कार्यकक्षमा बसेर लामो कुराकानी गरियो। राणा शासनका बेला कर उठाउने व्यक्तिको खोजी भएछ। खोज्दै जाँदा अलि पढे लेखेको उनको बुबा पर्नु भएछ। उहाँलाई तहबिलदार पद दिएछन्। राणाहरूले स्थानीय नेता पनि छानेका थिए। बुबाले चाहिँ पैसा उठाएर त्यही स्थानीय नेतालाई दिनुपर्थ्यो। नेताले राणा शासककोमा पुर्याउँथे। बुबाको भागमा 4वटा मौजदा परेको थियो। हामी सानै थियौं। बुबा आफूले पढेको कहानी सुनाउनुहुन्थ्यो। सम्झिन्, राणाले पढ्न प्रतिबन्ध लगाएका थिए। पढेको थाहा पाए औँला काटिदिन्थे। यस्तो बेलामा बुबा कसरी साक्षर बन्नुभयो होला? गोठमा बस्ने चलन थियो त्यति बेला। त्यहाँ बस्दा भुइँको माटो सम्याउनु हुँदो रहेछ। बेलुका बाल्न मकैको सुकेको ढोड जम्मा पारिएको हुन्थ्यो। त्यही ढोडको टुप्पाले सम्याएको माटोमा कोर्नु हुँदो रहेछ। त्यसरी क ख सिक्नु भएको रे। मेहनत पनि निकै गर्नुभएछ पढ्न। दिनभर काम गर्नुपर्ने, बेलुका थकाइ नलाग्ने कुरै भएन, निन्द्रा लागिहाल्थ्यो। गोठको थलोमा डोरी झुन्ड्याउनुहुन्थ्यो रे, अनि टुप्पीमा कस्नुहुन्थ्यो रे। निन्द्राले उघियो भने टुप्पी तानिन्छ अनि जसङ्ग भएर बिउजिन्छ भनेर यसो गर्नुभएको थियो। पढाउने शिक्षक थिएनन्, कसरी जान्नुभयो होला? थुप्रै किताब थिए रे, त्यही किताब हेर्दै लेख्दै गरेछन्। मुन्दुम किराँती इतिहास, साहित्य लगायत थुप्रै किताब रहेछ। पछि राणा शासकले ती सबै किताब जलाइदिएछन्। चन्द्र शमशेरको पालामा गाउँका घर घर छिरेर किताब सङ्कलन गरेछन्। किताब पनि थोरै रहेनछन्। राईहरूको घरमा झन्डै 500 बोरा जम्मा गरेछन् अनि जलाइदिएछन्। राणा शासनको अन्त्यपछि स्कुल खोल्ने लहर चल्यो। बुबाकै पहलमा गाउँमा स्कुल खोल्यो। 2018 सालमा गाउँका 8-10 जनालाई स्कुल पठाएछन्। त्यही बेला छोरीलाई पढाउने चलन थिएन। त्यति बेला छोरीलाई पढाउने चलन थिएन। त्यसमाथि किराँत समुदायका महिलाले पढ्ने कुरा त कल्पनै बाहिर थियो। बुबाको पहलमा खोलेको त्यही प्राविमा पढाउने शिक्षक उनकै घरमा डेरामा बस्थे। उनी मलाई माया गर्थे, बहिनी जस्तै व्यवहार गर्थे सुनाइन्। एक दिन मलाई स्कुल लिएर गए। कक्षामा बसेँ। एकजना मात्रै केटी थिइन्। त्यसले होमवर्क नगरी आइछ। सरले त्यसको चुल्ठो तानिदिए। त्यसको चुल्ठो तानेको देखेर मलाई डर लाग्यो। भोलिपल्टदेखि स्कुल गइनँ। धेरै सानी थिएँ, पढ्नुपर्छ भन्ने ज्ञान पनि थिएन। त्यसको केही वर्षपछि बुबासँग धरान गएँ। त्यहाँ स्कुल देखेँ। छोरी पनि थिए कक्षामा। ए छोरीले नि पढ्दा रहेछन् भन्ने लाग्यो। मलाई पनि अब पढ्न मन लाग्यो। उनले बुबालाई स्कुल जान्छु भनिन्।
उहाँ सबै साक्षर हुनुपर्छ भन्नुहुन्थ्यो सम्झिन्, तर छोरीलाई स्कुल पठाउन खोज्नु हुँदैन थियो। अर्काको घरमा जाने जातले किन पढाउनु पर्यो भन्ने मान्यता थियो समाजमा। त्यही भएर बुबा पनि पढाउन चाहनुहुन्थ्यो। मैले धेरै कर गरेँ, अह सुन्नु नै भएन। मैले जसरी पनि स्कुल गएरै छोड्ने निधो गरेँ। भर्ना हुन 2 रुपियाँ लाग्थ्यो। त्यति बेलाको ठुलो रकम थियो यो। कहाँ पाउने यत्रो पैसा? मैले आइडिया लगाएँ। म कान्छी छोरी आमाको काखमा लुटुपुटु गर्थेँ। एक दिन त्यसै गरी काखमा लुटुपुटु गरेँ। आमा थैलीमा पैसा राख्नुहुन्थ्यो। त्यहाँबाट खुसरुक्क 2 रुपियाँ चोरेँ। पैसा त भयो, तर अब स्कुल कसरी जाने? बुबा कडा खालको। भदौ महिनाको कुरा हो। बारीमा मकै दोहोऱ्याउने बेला थियो। हामी सानोको काम चाहिँ मकैको पात पुस्ने लुस्ने हुन्थ्यो। पात लुस्ने निहुले बारीमा गएँ। लुस्दै लुस्दै अघि गएँ अनि फुत्त भागेँ। माझा गाउँको स्कुल गएँ। सरलाई भर्ना गरिदिनुहोस् भने। बुबादेखि सबै डराउँथे। गाउँमा तहबिलदार भएकाले बुबाकै आदेश चल्थ्यो। बुबाको डरले सरले मान्दै मानेनन्। मैले कर गरेँ, झगडा गरेँ, केही गर्दा पनि मानेनन्। पछि काकाको छोरा गए। बढीवाले केही गरे मेरो जिम्मा भयो, भर्ना गरिदिनुहोस् भने। बल्ल सर राजी भए। भर्ना गरेर आएँ। आमाले थाहा पाउनुभयो। आमालाई डर भयो। अब आमाले ला अब बुबाले मार्छ भन्नुभयो। सुनाइन, मैले बुबालाई थाहै दिइनँ। सुनाइन्, मैले बुबालाई थाहै दिइनँ। मैले गर्नुपर्ने सबै काम सक्थेँ। आधा घण्टा हिँडेर पँधेरो जानु पर्थ्यो। राति नै उठेर पानी ल्याउँथेँ। ढिकी कुट्ने काम हुन्थ्यो। जाँतोमा अन्न पिस्नु पर्थ्यो, घाँस काट्नु पर्थ्यो। मैले गर्नुपर्ने सबै काम गरेपछि बुबालाई म कतै गएको पत्तै यादै भएन। बल्ल 6 महिनापछि थाहा पाउनुभयो। थाहा पाएको दिन आँखा मात्रै तर्नुभयो। बुबा शिक्षा विरोधी होइन, सबै तमसुक हेर्न सक्ने हुनुपर्छ भन्थे। साई जुराउन पात्रो हेर्न सक्ने हुनुपर्छ पनि भन्थे। छोरीलाई स्कुल पठाउने चलन नभएकोले मात्रै उनलाई स्कुल पठाएका थिएनन्। छोरीले नि अक्षर चिन्नुपर्छ, बुहारीले पनि अक्षर चिन्नुपर्छ भन्नुहुन्थ्यो। सुनाइन्, दाईलाई यिनीहरूले पढाइदे कान्छा भन्नुहुन्थ्यो। दाईलाई यिनीहरूलाई पढाइदे कान्छा भन्नुहुन्थ्यो। मैले दाईसँग धेरै सिकेको थिएँ, त्यही भएर 2मा भर्ना भएको हुँ। 4 महिना मात्रै पढेर पनि स्कुलभरिकै प्रथम भएँ। त्यति बेला कक्षा फड्को मार्ने चलन थिएन। मेरो पढाइ राम्रो भएकाले सरले एकैपटक 4 कक्षामा चढाइदिनु भयो। मैले मानिनँ, 3मै बसेँ। सरले अब 5मा उकाल्ने भए, अब चाहिँ हुन्छ भने। घरमा सहज थिएन, गाउँमा बत्ती थिएन, टुकीको समय चलन थिएन, दियालो बाल्ने चलन थियो। उनको घरमा चाहिँ लालटेन थियो। मट्टीतेल सजिलै नपाउने भएकाले धेरै बाल्न पाइँदैन थियो। उनी खुसुक्क बाल्दै पढ्दै गर्थिन्। आमाले थाहा पाइछन्, ला मट्टीतेल सकिन्छ, अब बुबाले मलाई मार्छ भन्नुभयो। सुनाइन्, मैले बुबाको लालटेन पनि नचलाउने भएँ। तिहारमा दाइले दिएको दक्षिणा बचत गरेको थिएँ, त्यही पैसाले लालटेन किने। मट्टीतेल पनि आफ्नै आफै किन्न थालेँ। स्कुलमा पैसा लाग्थ्यो। आमाको थैलीबाट सधैँ झिक्न सम्भव थिएन। बुबासँग माग्ने कुरै भएन। चोर्न पनि नसकिने गरी राख्थे। भोटे ताल्चा लगाएर कसरी जुटाउने? बिहे गरेपछि छोरीलाई सम्पत्ति दिने चलन थिएन, अंश पाउँदैनथे। त्यही भएर आमाहरूले टन्न गहना बनाइदिन्थे। नाक कान जताततै छेडेर गहना लगाउँथे छोरीहरू। कान ढुङ्ग्री, मुन्द्री, माडवारी थियो उनको पनि। हातमा लगाउने ठुल्ठुला काँडा भएका चुरा हुन्थे। खुट्टामा कल्ली थियो। घाँटीमा सिक्काको माला लगाउने चलन थियो। सुकाको मालालाई 4 आने हारी, मोहरको मालालाई 8 आने हारी र रुपियाँको मालालाई कम्पनी हारी भन्थे। उनीसँग यी 3 थरी माला पनि थिए। अब यही गहना बेचेर पढाइ खर्च जुटाउने विचार गरे। सुनाइन्, गहना त बेच्ने, तर कसरी? आमालाई कि पैसा दिनुहोस् कि गहना बेचिदिनुहोस् भने। मामा रामबहादुर राई सुर्ती व्यापार गर्नुहुन्थ्यो। यही बेच्दै पढ्दै गरे। 8 कक्षा पनि स्कुलभरिमै प्रथम भइन्। पुरस्कार पाइन्। पुरस्कार पाएको कपी कलम सब घरमा देखाइन्। दाइले खाना खाने बेलामा बुबालाई खुसरुक्क बहिनी प्रथम भइछ, पुरस्कार पनि पाइछ भन्नुभयो। सम्झिन्, बुबाले हँ भन्नुभयो। प्रतिक्रिया त्यति थियो। अब मलाई डर लाग्यो। बुबाको हँको अर्थ बुझिन। प्रथम भइछ भनेर खुसी हुँदै हँ भनेको पनि हुन सक्छ, अर्को गाउँमा गएर पढिछ भनेर हँ भनेको पनि हुन सक्छ। भोलिपल्ट बिहान छालिम कान्छी भनेर बोलाउनु, छालिम भनेर बोलाउनु भयो। अब बुबाले मार्ने भयो भनेर डर लाग्यो। बख्यानी वाना यता आइज भन्नुभयो। अब कुट्ने बोलाउनु भयो भन्ठाने। डराई डराई गएँ। एउटा हरियो नोट निकाल्नुभयो। न्यारोला ला भनेर दिनुभयो। ओहो, म कति खुसी भएँ। बुबाले मेरो जीवनभर रेस्पोन्स गरेको त्यति हो। यो स्कुलमा 8 कक्षामाथि पढाइ हुँदैन थियो। बाँकी पढाइका लागि कि सदरमुकाम गाईघाट जानु पर्थ्यो कि खोटाङ जानु पर्थ्यो। गाईघाट पुग्न 2 दिन लाग्थ्यो, खोटाङ पुग्न 1 दिन। अब कसले पढाइदिने? घरमा पढाउन खोज्दैनन्। उनलाई नपढी भएकै छैन। भएको गहना पनि सकियो। अब माडवारी मात्रै बाँकी भयो। यो चाहिँ आमाले बेच्नै दिएनन्। आमा हेर नानी, माडवारी चाहिँ कहिले नबेच, बेच्ने भए म बाँचुन्जेल नबेच भन्थिन्। त्यो बेचिनन्, अझै बेचेको रहेछ त्यो।
बसेको रहेछ त्यो। घरैबाट हिँडेर अर्को गाउँ जान त समस्या भएको थियो। अब घरै छाडेर पढ्न जानुपर्ने, बुबाको स्वीकृति कसरी लिने भन्ने हिम्मत भएन। अछामबाट जेठो दाइ आएका थिए, उनलाई सुनाइन्, खर्च दिन्छु तर बुबाको स्वीकृति चाहिँ लिनुपर्छ भनेछन्। दिदीलाई सुनाइन्, दिदीले खर्च दिने तर बुबाकै स्वीकृति लिनुपर्छ भनिछन्। बुबालाई भन्ने आँट कहाँबाट आउनु भनिनन्। अब के गर्ने भन्ने निधो गरेँ सुनाइन्। वर्षको 100 लाग्थ्यो खर्च। मलाई ऋण देऊ, मास्टर भएपछि तिर्छु भने। दिदीले 300 दिनुभयो, सामल तुमल पनि दिदीले नै दिनुभयो। अब म खोटाङ जाने भएँ, काकाको छोरा भरिया जाने भए। राति 2 बजे उठ्यौँ, अँध्यारो थियो, लालटिन बाल्यौँ। खोटाङ भुइँपाको चम्पावती माईमा पर्ने धोको लिएर बाटो ततायौँ, बाईखोला तर्यौँ, ताप्सामा नारुम्माको जङ्गल अँध्यारोमै काट्यौँ। माटुवा पुगेपछि उज्यालो भयो। झन्डै 3 घण्टा हिँडिसकेका थियौँ। अब त खोज्न आउँदैनन् भन्ने लाग्यो। बल्ल भारी बिसायौँ। गोडेलीबाट सधैँ गोडेली घाट सधैँ हिँडिराख्ने बाटो हो, तर खोज्दै आएर भेटाउलान् भनी लैकु घाटतिरबाट गयौँ। दिनभरि हिँडेपछि विजय खर्क पुग्यो। यहाँ बुढा मावली छ, आफन्तकोमा बसेपछि केही नगर्लान् भनेर यहाँ बसेँ। स्कुल जान यहाँबाट पनि 1.5 घण्टा हिँड्नुपर्छ। शेरबहादुर राई मामा प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँले स्कुल लगिदिनु भयो। यहाँबाट टाढा पर्छ भनेर उहाँको ससुराली वाकालिङ गाउँमा बस्ने व्यवस्था मिलाइदिनु भयो। हजुर प्रिय श्रोता, आज मैले लेखक पत्रकार दामोदर न्यौपानेको स्वर्णिम समय भित्रका प्रेरक व्यक्तित्वहरू, धेरै व्यक्तित्वहरू यहाँ समेटिनु भएको छ। तीमध्येका मैले केही प्रेरक व्यक्तित्वहरूको सम्बन्धमा लेखिएका आलेखहरू तपाईँलाई पढेर सुनाएँ। मलाई लाग्छ यो बिहानी अत्यन्त मिठो बन्यो, प्रेरक बन्यो। म सर्वप्रथम लेखक पत्रकार दामोदर न्यौपानेलाई धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु र यहाँ मैले जति प्रेरक व्यक्तित्वहरूको नाम र उहाँहरूका विषयमा पढेँ, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्छु। उहाँहरूका यस्तै प्रेरक प्रेरणाहरूले यो समाजलाई ठोस योगदान पुगिरहेको छ, टेवा पुगिरहेको छ भन्ने मलाई लाग्छ। यतिन्जेलसम्म तपाईँले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति म आभार व्यक्त गर्छु। अर्को हप्ता यस्तै साहित्यिक प्रस्तुति लिएर तपाईँ समक्ष म आउने वाचा गर्दै अहिलेलाई भने लक्ष्मण लम्साल सहकर्मी मित्रका साथ म टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेकबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी हो, नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभ दिन।
Gorkha FM 93.